के बन्द गर्ने त्यहीमै। ल, गुड मर्निङ सबैलाई। लङ टाइम पछि मैले तपाईँहरूलाई आज भिडियो अपलोड गर्न पाइरहेको छु र तपाईँलाई आज मैले थोरै भए पनि एउटा च्याप्टरलाई के गर्छु भने कभर गर्ने प्रयास गर्छु। तपाईँ नेक्स्ट भिडियोमा हामी के गर्छौँ, यसलाई कभर गर्ने प्रयास गर्नेछौँ। ल, अकाउन्टको सबैभन्दा पहिले हाम्रो इक्जाममा 5 मार्क्सको आउने च्याप्टर कक्षा तपाईँहरूले यो 11 क्लासमा पढ्नु भएको है। हामीले त्यहाँ पढ्थ्यौँ के भने फिक्स एसेट्स भनेर पढ्थ्यौँ भने अब यहाँ नाम अलिक चेन्ज गरिदिएछ। अकाउन्टिङ फर लङ टर्म हामीलाई के भनेको छ भने लङ टर्म अथवा लङ लाइफ एसेट्स भनेको छ। लङ लाइफ एसेट भनेको जसको life more than 1 year, एक वर्षभन्दा बढी समय अवधि भएको अथवा एक वर्षभन्दा बढी टाइम पिरियड भएको एसेट्सलाई हामी के भन्छौँ भने लङ लाइफ एसेट्स भनेर भन्छौँ। यसरी क्लियर हुन्छ हामी। ल, यसमा हामीले डेप्रिसिएसन पढ्नुपर्ने थुप्रै मेथडहरू छन्, तर हामीले मेनली यसमा पढ्नुपर्ने दुईटा मेथड छ यसमा है। थुप्रै मेथडहरू छन्, त्यसमा मध्ये हामी दुईटा मेथड अहिले हेर्छौँ। ल, सबैभन्दा पहिले हामीले पहिलो मेथड हेर्छौँ के भने straight line method. Straight line method भनेको के हो भने यदि डेप्रिसिएसन चार्ज गर्दाखेरि हरेक वर्ष सेम अथवा कुनै पनि अमाउन्टको डेप्रिसिएसन चार्ज गर्दाखेरि हरेक वर्ष सेम चार्ज गरिन्छ भने अथवा इक्वल चार्ज गरिन्छ भने त्यस्तो मेथडलाई हामी के भन्छौँ, स्ट्रेट लाइन मेथड भन्छौँ। जस्तै any assets amount of depreciation charge equal each year is called is straight line method भनेर हामी पढ्न सक्छौँ, यसलाई भन्न सक्छौँ। ल, यसलाई अर्को नामले हामी के भन्छौँ, ओरिजिनल कस्ट मेथड भन्छौँ है, ओरिजिनल कस्ट मेथड भन्छौँ। अर्को नामले हामी के भन्न सक्छौँ भने फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छौँ, फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्न सक्छौँ है। यी नामहरूले यसलाई हामी के गर्छौँ भने इन्डिकेट गर्छौँ। ओरिजिनल कस्ट मेथड भन्यो अथवा फिक्स इन्स्टलमेन्ट मेथड भन्यो भने हामीले बुझ्छौँ कि यो के हो भने स्ट्रेट लाइन मेथड हो भने बुझ्नुपर्ने हुन्छ है। कुनै पनि एसेट्सको अथवा फिक्स एसेटको प्लान्ट, मेसिनरी, इक्विपमेन्ट, फर्निचरको हरेक वर्ष डेप्रिसिएसन चार्ज गर्दाखेरि हुन्छ इक्वल काटिन्छ भने यस्तो ए मेथडलाई हामी के भन्छौँ भने स्ट्रेट लाइन मेथड भनेर भन्छौँ। ल, अब त्योभन्दा पहिले हामीले गर्छौँ, पहिलो नम्बरमा हामीले यसको फर्मुला थाहा हुनु पर्यो, डेप्रिसिएसन निकाल्ने फर्मुला थाहा हुनु पर्यो। दुईटा फर्मुला छ normally. If life is given question, यदि क्वेसनमा लाइफ दिएको छ भने, लाइफ दिएको अवस्थामा के गर्छ भने डेप्रिसिएसन काट्ने फर्मुला भनेको के हो भने depreciation is equal to cost price plus other expenses अथवा installation charge minus scrap value divide by life भनेर गर्छौँ है। हामीले किनेको मूल्य र अदर एक्सपेन्सेस भनेको हामीले त्यो मेसिनलाई किनिसकेपछि हामीले ट्रान्सपोर्टेसन चार्ज लाग्छ, लेआउट सजावट गर्नु पर्ला अथवा इन्स्टल गर्नु पर्ला है, त्यो खर्चहरू लाग्छ। त्यसमा हामी के गर्छौँ, हामी जोड्छौँ त्यो एक्सपेन्सेस, हामी के गर्ने एक्सपेन्सेसलाई हामी जोड्छौँ। र स्क्रैप भ्यालु भनेको हामीले के गर्छौँ भने त्यो मेसिनलाई हामीले युज गरिसकेपछि 10 वर्ष 15 वर्ष युज गरिसकेपछि के हुन्छ भने युजलेस हुन्छ अथवा रेसिडुअल भ्यालु हुन्छ, रिमेनिङ भ्यालु हुन्छ। त्यो रिमेनिङ भ्यालुलाई हामी के गर्छौँ, बेचेर के हुन्छ केही पैसा हामीलाई आर्जन हुन्छ, त्यो क्यास रिसिभ हुन्छ है, क्यास स्यालेज भ्यालु हुन्छ। हो त्यसलाई हामी के गर्छौँ भने खर्चबाट इन्कमलाई के गर्छौँ, घटाउँछौँ। घटाइसकेपछि त्यसपछि त्यसको लाइफ कति हो त, हामीले युज चल्ने लाइफ कति, त्यसलाई लाइफले डिभाइड गरेर के आउँछ हाम्रो डेप्रिसिएसन निकाल्छौँ। भेरी भेरी इम्पोर्टेन्ट फर्मुला है। अब यदि लाइफ नदिएर पर्सेन्टमा दिएको छ, यदि हामीले 10%, 20%, 5% यसरी भनेको छ भने यो केसमा भने यो फर्मुला लाग्ने हो, यो फर्मुला लाग्दैन। तपाईँले if life is not given question अथवा लाइफ is not given भनेको छु मैले, यदि लाइफ नदिएको that means त्यो भनेको के हो भने पर्सेन्टेज is given question. यदि क्वेसनमा पर्सेन्ट दिएको केसमा हामीलाई यो फर्मुला लाग्ने हो कि depreciation is equal to CP plus other expenses, scrap छ भने घटाउँला, छैन भने नर्मल्ली हामीले के हुन्छ भने डाइरेक्ट के गर्नु होला इन्टु डट डट पर्सेन्ट भनेर हामीले चार्ज गरेर हामी के गर्छौँ, डेप्रिसिएसन गर्छौँ। त्यसपछि हामीले पढ्नुपर्ने भनेको के हो भने डिमिनिसिङ ब्यालेन्स मेथड। यसलाई अर्को डिमिनिसिङ ब्यालेन्स मेथड भनेको के हो भने यो इकोमा पढ्नु भएको थियो है। हामीले कुनै पनि व्यक्तिलाई हामीले कुनै पनि वस्तु सामान युटिलाइज गर्दै जाँदा उसको युटिलिटी पावर के हुन्छ, रिड्युस हुँदै जान्छ भने हामीले पढेका थियौँ है। त्यसैले त्यो इक्जाम्पल अनुसार हामीले के भन्छ भने कुनै पनि मेसिनको हामीले सुरुमा किनिसकेपछि है, हामीले पर्चेस गरिसकेपछि त्यो मेसिनको के हुन्छ भने पहिलो वर्ष जति मेसिनको भ्यालु तपाईँको 1 लाख छ ल मान्नुहोस्, हरेक वर्ष डेप्रिसिएसन 10% चार्ज हुन्छ भने 1 लाखको 10% कति भयो? 10,000 भयो। अब 10,000 हाम्रो घट्यो भने कति भयो त? 90,000 भयो नि। यो 90,000 भनेको के हो? हाम्रो बुक भ्यालु हो। यसै बुक भ्यालुको हामी अर्को नेक्स्ट वर्ष डेप्रिसिएसन काट्दाखेरि हामीले 90,000को हामी 10% काट्छौँ भने त्यस्तो मेथडलाई हामी के भन्दो रहेछौँ भने डिमिनिसिङ ब्यालेन्स मेथड भन्छौँ। यसको अमाउन्ट र डेप्रिसिएसन के हुन्छ? इक्वल हुँदैन, हरेक वर्ष के हुन्छ? चेन्जेबल हुन्छ, जो रिड्युसिङ हुन्छ। यो वर्ष अब 9,000 भयो, 10 भयो, 9,000 हुन्छ, 9,000 हुन्छ। त्यसपछि के हुन्छ भने फेरि हाम्रो 90,000बाट 9,000 घटायो भने 81,000 भयो, 81को फेरि हामी 10% काट्छौँ, 8,100 हुने। यसरी हुन्छ, रिड्युसिङ हुने भएको कारणले गर्दा यसलाई हामीले के भनेको? डिमिनिसिङ ब्यालेन्स मेथड भनेर भनिएको हो है। यसरी हामीले क्लियर गर्नु पर्यो। अब हामीले यसको एउटा हिसाब हेर्छौँ। हिसाब हेरिसकेपछि हामी के गर्छौँ भने क्लियर गर्ने प्रयास गर्छौँ। यो सल्युसनको पार्ट लागिरहेछौँ। 2082 को हामीलाई एउटा क्वेसन हामीले यहाँ राखेका छौँ। यो क्वेसनको बारेमा हामी के गर्छौँ? सल्युसन गर्ने प्रयास गर्छौँ। ल, सबैभन्दा पहिले हामीलाई श्रावण फर्स्ट 2078 मा हामीलाई के गरेको छ भने machine was purchase RS 4 lakh, 4 लाखमा किनेको छ। फेरि 2078 चैत्र 30मा फेरि के भन्यो? सेकेन्ड मेसिन 2 लाखमा फेरि किन्यो। पौष 30 2070 सरी 80मा है, लगभग हाराहारी 3 वर्षपछि के गरेछ भने उसले के गरेछ तपाईँलाई फर्स्ट मेसिन, जो फर्स्ट मेसिन भनेको 4 लाखमा किनेको मेसिनलाई के गरेछ उसले बेचेको छ, सोल्ड गर्यो, 3 लाखमा बेचेको छ भने अब हामीलाई क्वेसनले के भनेको छ भने भाइ बहिनीहरू, depreciation charge in 15% per annum, PM per annum भनेको पर एनम एनुअल हो है, एज ओरिजिनल कस्ट मेथड भन्यो भने हामीले बुझ्नु पर्यो कि ओरिजिनल कस्ट मेथड भनेको स्ट्रेट लाइन मेथड हो है। फिक्स इन्स्टलमेन्ट मेथड भन्नु, ओरिजिनल कस्ट मेथड भनेको र भनेको के हो रहेछ? स्ट्रेट लाइन मेथड रहेछ भने अब रिक्वायर्डमा हामीलाई क्वेसनले के भनेको छ भने machinery account ending 31 Chaitra 2080 भनेर 2080 को हामीलाई के गर्नु छ भने चैत्रको अन्तिममा हुने गरी हामीलाई के भनेको छ? 3 वर्षको हामीलाई के गर्छ भने 3 इयरको के भनेको छ? 3 इयरको हामीलाई के भनेको छ? मेसिनरी अकाउन्ट बनाएको रहेछ है। 3 इयरको 3 वर्षको हामीले मेसिनरी अकाउन्ट बनाउँछ, नभने पनि हामी नर्मली 3 वर्षकै बनाउनुपर्छ भन्ने क्लियर हुनु पऱ्यो भाइ बहिनीहरूले। त्यसो भएको कारणले अब यसको बारेमा सबै थोरै के कुराहरूको बारेमा म रुल भन्छु। यदि हामीले मेसिन किनेको छ भने, मेसिन हामीले पर्चेज गरेको छ भने सिम्पली भाषामा यहाँनिर टु ब्याङ्क भनेर लेखौँ होला है। किन पैसा गयो, हामीले मेसिन किनेपछि पैसा जान्छ, त्यसैले हामीलाई खर्च पैसा गयो, खर्च भयो, त्यसैले टु ब्याङ्क भनेर लेखौँ होला। नर्मली किन टु ब्याङ्क भयो भन्नुहुन्छ भने सिम्पली यसरी किन भयो भन्ने रिजन सहित भन्नुहुन्छ भने जस्तै मेसिन किन्यो भने what comes are debit, what goes are credit, त्यसैले मेसिनरी एकाउन्ट मेसिन आयो, पैसा गयो, त्यसैले ब्याङ्क क्रेडिट भयो। हामीले कुन अकाउन्ट बनाउँदैछौँ? मेसिनरी अकाउन्ट बनाउँछौँ। अहिले मेसिनरी कुन साइडमा छ? डेबिट साइडमा छ। हामीले कहाँ जान्छौँ? डेबिट साइडमा जान्छौँ। तर लेख्ने बेला के लेख्छौँ? उल्टो लेख्छौँ। उल्टो भनेको टु ब्याङ्क लेख्छौँ। त्यसैले हामीले के भएको? टु ब्याङ्क भयो भनेर हामीले बुझ्नु पर्यो। यहाँनिर ब्याङ्क भनेर फर्स्ट I भनेर लेख्ने, फर्स्ट मेसिन भनेर लेख्ने। यसरी डेट हाल्नु होला यहाँ साउन फर्स्ट 2078 भनेको छ, भनेपछि 2078 साउन भनेको 4 महिना 1 गते मेसिन किनेको रहेछ। बी केयरफुल है सबैजना, 4 महिना 1 गते किनेको छ। अकाउन्ट क्लोज कहिले हुन्छ भनेको छ? चैतमा हुन्छ भने चाहिँ याद गर्नुहोस्। कहिलेकाहीँ हामीलाई अकाउन्ट क्लोज चैतमा भनिन्छ, कहिलेकाहीँ असारमा भनिदिन्छ। असारमा भनेपछि इकोनोमिक इयर, फिस्कल इयर सुरु कहिले भयो, आर्थिक वर्ष सुरु कहिले भयो? साउन फर्स्टबाट एक महिना काउन्ट गर्ने हो। त्यसो भए अहिले अकाउन्ट क्लोज कहिले भएछ? चैतमा भएको छ। हामीले वैशाखबाट सुरु गर्ने हो है। र कहिले किनेछ? 2074 4 महिना 1 गते मेसिन किनेको छ। टु ब्याङ्क भनेर लेख्ने, यहाँनिर 4 लाख लेख्ने, 4 लाख। त्यसपछि त्यही डेटमा 78मा नै फेरि के गरेछ भने चैतमा फेरि अर्को मेसिन किनेछ। 2078 चैत भनेको 12 महिना 30 गते, 12 महिना 30 गते फेरि मेसिन किनेछ। त्यसैले हामीले के गर्छौँ यहाँ पनि टु ब्याङ्क भनेर लेख्छौँ।
सेकेन्ड लेख्छौँ, कतिमा किनेछ? 2 लाखमा किनेछ। धेरै सजिलो, ध्यान दिएर बुझ्नुभयो भने त्यस्तो गाह्रो छैन। ल यसलाई अब मेसिनहरू केही गरेको छैन, यसलाई टोटल गर्नु होला, टोटल गरिदिनु पर्यो। यहाँ टोटलहरू देखाउन आवश्यक छैन हजुरले, तर मैले अहिले यहाँ देखाइदिएँ, यो टोटल देखाउन आवश्यक छैन हजुरले। यसलाई जोड्नु भयो कति आयो त? 6 लाख आयो। अब ध्यान दिने, अब डेप्रिसिएसन हामीले सिम्पली यसरी बुझ्नु पर्यो कि डेप्रिसिएसन हामीले चार्ज गरिसकेपछि वर्षको अन्तिममा मात्र हामी के गर्छौँ? चार्ज गर्छौँ। त्यसैले हामी के गर्छौँ भने 2078 12 महिना 31 गते हामीले चार्ज गर्ने भयौँ। भनेपछि अन्तिम डेट लेख्नु होला, बाई डेप्रिसिएसन भनेर लेख्छौँ। बाई डेप्रिसिएसन फर्स्ट मेसिनको, अब ध्यान दिने, ल फर्स्ट मेसिनको है। अब यो अहिले लाइफ दिएको होइन, हामीलाई सेकेन्डवाला फर्मुला लाग्ने हो। लाइफ दिएको छैन, पर्सेन्ट दिएको छ। पर्सेन्ट दिएको छ भने हामीले cost price plus other expenses into dotted percent भनेर लाग्ने हो, लाइफवाला फर्मुला लाग्दैन। त्यसैले हामी के हुन्छ भने भाइ बहिनीहरू, अब हामीले 4 लाखमा 15% 15 चौको 60, 60,000 एक वर्षको आयो। तर उसले कहिले किनेको हो त्यो काउन्ट गर्नु पर्यो। किनेको कहिले हो भने उसले 4 महिना 1 गते भनेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत है। कति महिना भयो भन्नु छ भने सिम्पली हामीलाई 9 महिना भयो है। 9 महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो, त्यसैले इन्टु 9/12 भयो है। अब यसलाई क्यालकुलेटर हान्न आएन भने हजुरले के गर्ने भने एक वर्षको 15 चौको 60, एक वर्षको 60,000, 6 महिनाको 30,000, 9 महिनाको 45,000 हुन्छ भने 45,000 हामीले यहाँ लेखिदिने। क्यालकुलेटर हान्नु त्यही आउने, 45 नै आउने हो है। त्यस्तै गरी अब ध्यान दिनुहोस्, सेकेन्ड मेसिनको कहिले किनेछ उसले भने चैत्र 30 किनेछ भने सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज हुँदैन, किनभने एक दिनको डेप्रिसिएसन लाग्दैन। त्यसैले यहाँ सेकेन्ड मेसिनको डेप्रिसिएसन किन भएन भने यो चैत्र 30 भन्नु, चैत्र 30 चैत्र एन्डिङ र एन्डिङमै किनेको छ भने अब एक दिनको डेप्रिसिएसन चार्ज हुँदैन। त्यसैले सेकेन्ड मेसिनको यहाँ डेप्रिसिएसन के हुने भयो? 0। यो लेखेर मैले नलेखे पनि हुन्छ, हजुरले देखाउन आवश्यक छैन, तर मैले राखिदिएँ 0 हुने भयो है। त्यसो भए अब हामीले ब्यालेन्सिङ गरिदियौँ। ब्यालेन्सिङ गर्दाखेरि के आउँछ भने बाई ब्यालेन्स कति बाँकी रह्यो सिडी भनेर लेखिदिने। ल यो 6 लाखबाट, ल 6 लाखबाट यो हटाउनु भयो भने 5,55,000 हाम्रो के आयो भने यहाँ आयो। ल 6 लाख भनेर हामीले हजुरले लेखिदिने यतातिर। ल यसैलाई यहाँ तान्ने, अब यो डेट लेख्ने, अब 2078 1 महिना 1 गते लेख्यो, टु ब्यालेन्स हजुरले बिडी भनेर लेख्ने, बिडी लेख्नुहुन्छ कति भयो त 5 लाख। अब यो डेटमा मेसिन किनेको छ कि छैन? छैन। 2078 मा त किनेको छैन। छैन भने केही पनि गर्नु पर्छ, सिधै ब्यालेन्सिङ गरेर डेप्रिसिएसन चार्ज गर्ने सक्यो। ल अन्तिम डेटमा 2079 12 महिना 30 गते अथवा 31 गते बाई डेप्रिसिएसन। अब ध्यान दिने एकैछिन, धेरैलाई लाग्ला कि स्ट्रेट लाइन मेथडमा त हरेक वर्ष डेप्रिसिएसन सेम हुन्छ। कुन मेथड हो? स्ट्रेट लाइन मेथड हो है, स्ट्रेट लाइन मेथड हो, सेम हुन्छ सर, फर्स्ट इयरमा जति छ त्यही नै हुन्छ भन्ने लाग्ला, हुने त्यही हो। तर यहाँ त के भएको, हामीले साउन 1 गते मात्रै हामीले के गरेको, मेसिन किनेको नि त। त्यसैले अर्को वर्षदेखि के हुन्छ भने पुरै एक वर्षको लाग्छ भनेर बुझ्ने है, पुरै एक वर्षको लाग्छ। त्यसैले एक वर्षको भने 4 लाखको 15% कति भयो त? 60,000 भयो, 60,000 भयो है, 60,000 भयो। एन्ड एक वर्षकै पुरै चार्ज लाग्ने। किन लाग्छ रिजन भन्छु भने हजुरलाई म एकछिन क्लियर गर्छु। यो भनेको यसै सोच्नुहोस् कि तपाईँ रेन्टमा बसेको सोच्नुहोस्, साउन 1 गते भाडामा रेन्टमा बस्नुभयो, चैत महिनासम्म कति महिनाको भाडा तिर्नुहुन्छ? 9 महिनाको भाडा तिर्नुहुन्छ हो, 9 महिनाको भाडा तिर्नुहुन्छ नि, एक वर्षको भाडा त तिर्नुहुन्न, किन साउन 1 गते रुममा बस्नुभएको नि त, 3 महिनाको त तिर्नुहुन्न। तर अब 2079 देखि 79 नाइनको स्टार्टिङदेखि है यहाँसम्मको त 80 78 तिरिसक्नुभयो भाडा, तपाईँले अब 79 वैशाख 1 गतेदेखि चैत 1 गतेसम्म त कति वर्ष कति महिनाको भाडा हुने हो? 12 महिनाको भाडा हुने हो नि त। त्यसैले हामीले यहाँ के गर्छौँ, पुरै एक वर्षको लाग्छ भनेर हामी थाहा पाउनु पऱ्यो भाइ बहिनीहरू, यहाँनिर रङ हुन्छ है, ध्यान दिनु होला। त्यसैले हामी के गर्छौँ, एक वर्षको हामी के गर्छौँ डेप्रिसिएसन चार्ज गर्छौँ भनेर क्लियर हुनु होला। ल अब यहाँनिर यो राख्यौँ। त्यसपछि हामी के गर्छौँ भने बाई डेप्रिसिएसन अफ सेकेन्ड मेसिनको कति हुन्छ भने हाम्रो 2 लाखको यहाँ पनि पुरै लाग्ने भयो को 15% भनेको 30,000 के हुने भयो, यहाँ हाम्रो चार्ज हुने भयो। ल यति गरिसकेपछि बाई ब्यालेन्स सिडी भनेर हजुरले लेख्नु होला सिडी। अब यहाँ 90,000 भयो, 90,000 हुने बित्तिकै हाम्रो यहाँ 5,55,000बाट 90,000 घटाउनु भयो भने हाम्रो कति आउँछ भन्नुहुन्छ भने ल 90,000 घटाएर जति। ल यताको हाम्रो क्वेसन हो है। यो क्वेसन क्लियर भइसकेपछि अब हामी लाग्छौँ यतातिर। हामीले 2079 को यो कुरा गरिसकेका छौँ। अब हामीले यहाँनिर टु बाई ब्यालेन्स सिडी भनेर यतातिर जोड्दाखेरि टोटल गर्दा टोटल सम 5,55,000 आयो र 5,55,000बाट 1 र 2 घटाउनु भयो भने कति आयो, 4,65,000 हाम्रो के छ बाई ब्यालेन्स सिडी भन्ने आयो। र यही सिडीलाई हामी यहाँ तानेर के गर्यौँ, यहाँ अर्को डेट लेखेँ 2080 1 महिना 1 गते जनवरी 1 अथवा वैशाख 1 गते टु ब्यालेन्स बिडी भनेर 4,65,000 लेख्ने। र अब हामीले त्यसपछि के गर्नुपर्छ भने यहाँ के गरेको छ हजुरलाई एउटा मेसिन बेचेको छ। कहिले बेचेको छ भने यो पुसमा बेचेको छ, यहाँ पुसमा बेचेको, पौषमा बेचेको छ हजुरलाई, पौषमा मेसिन बेचेको छ। पौषमा के गरेको छ भने पौष 30 मा के गरेको छ machine, first machine sold RS 3 lakh भने 3 लाखमा फर्स्ट मेसिनलाई के गरेको छ बेचेको छ। फर्स्ट मेसिन भनेको हाम्रो सुरुमा किनेको 4 लाख वाला, त्योलाई बेचेको छ भने अब बेचेको अवस्थामा हामीले के गर्छ गेन भयो कि लस भयो हामीले निकाल्नु पर्ने हुन्छ। त्यसैले हामी के गर्छौँ भने एट फर्स्ट हामीले गेन र लस निकाल्छौँ। त्यो गेन र लस निकाल्नुभन्दा पहिले हामीले के हुन्छ त्यो बेचेको मेसिनको डेप्रिसिएसन हामीले निकाल्नुपर्छ। त्यसैले पुसमा बेच्यो भने अब पुसमा बेच्नु भनेको हामीले रुम छोड्नु हो है, कोठा छोड्नु हो। त्यो कोठा छोड्यो भने हामीले के हुन्छ भने भाइ बहिनीहरू छोड्यो भने हामीले त्यहाँसम्मको भाडा हामीले तिर्नुपर्ने हुन्छ। त्यसैले हामीले के गर्छौँ भने 2080 9 महिना 30 गते बाई डेप्रिसिएसन फर्स्ट मेसिन भनेर हामी के गर्छौँ भने फर्स्ट मेसिन भनेर के गर्छौँ भने 45,000 कहाँबाट आयो भन्नुहुन्छ भने एक वर्षको भाडा कति त, एक वर्षको भाडा कति 60,000 हो, भाडा भनेको डेप्रिसिएसन 60,000 हो भने हामीले पुसमा बेच्यो भने पुससम्मको मात्रै हामीले चार्ज गर्ने हो नि त। त्यसैले के हो त 9/12 गर्दा कति आयो 45,000 हामीले डेप्रिसिएसन चार्ज गऱ्यौँ। पहिले यो कुरा हामीले क्लियर हुनु पऱ्यो सबभन्दा पहिले है। अब हामीले के निकाल्नुपर्छ गेन अर लस निकाल्नु पर्ने हुन्छ। गेन अर लसलाई वर्किङ नोटमा जाउँ। फर्स्ट मेसिनलाई हामीले बेचेको गेन अर लस निकाल्नका लागि सबैभन्दा पहिले हामीलाई फाइदा भयो कि घाटा भयो भनेर थाहा पाउनका लागि हामीले बुक भ्यालु चाहिन्छ। बुक भ्यालु निकाल्ने फर्मुला के हो त सिपी माइनस टोटल डेप्रिसिएसन हो। सिपी भनेको कस्ट प्राइस, कस्ट प्राइस भनेको कति 4 लाखमा किनेको छ, 4 लाख माइनस टोटल डेप्रिसिएसन। अहिले मैले प्रश्न हजुरलाई गराइदिएको छु है। ल हजुरले थाहा पाउन सक्नुहुन्छ कि यतिकै थाहा पाउन सक्नुहुन्छ कि ल 45,000 पहिलो वर्षको, पहिलो वर्ष कहाँबाट आयो भन्नुहुन्छ नि, पहिलो वर्ष गएर 45,000 छ र 60,000 सेकेन्ड इयरको र थर्ड इयरको कति त 45,000 हामीले यो राख्यौँ। यो राखिसकेपछि अब हामीले के गर्यौँ भने भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, पहिलो वर्षको 45 60,000 र यो गर्दा 1,50,000 के भएको रहेछ, 3 वर्षमा डेप्रिसिएसन चार्ज भएको रहेछ। त्यसैले 4 लाखबाट 1,50,000 घटाउनु भयो भने कति भ्यालु आयो त बुक भ्यालु 2,50,000 आयो। 2,50,000 को मेसिनलाई कति बेचेको छ 3 लाखमा बेच्यो भने बढीमा बेचेको छ भने के हो त गेन भयो। गेन कति भयो त हाम्रो 50,000 हाम्रो के भयो त यहाँनिर गेन भयो भाइ बहिनीहरू है। यो गेनलाई हामी के गर्नुपर्छ डिआर साइडमा राख्छौँ, लस भयो भने कहाँ राख्छौँ सिआर साइडमा राख्छौँ भनेर याद रहोस् है। त्यसैले हामी के गर्छौँ यहाँ हजुरलाई यहाँ टु गेन भनेर 50,000 राखेको छु है। अब मेसिन हामीले बेचेको, त्यो बेचेको भएको कारणले गर्दा बाई ब्याङ्क भनेर लेख्ने, किनेको छ भने टु ब्याङ्क लेख्छौँ भने बेचेको छ भने के छ बाई ब्याङ्क भनेर लेख्ने 3 लाख गऱ्यौँ है।
पहिलो वर्ष डेप्रिसिएसन काटिसक्यौँ। अब बाँकी रह्यो के त? सेकेन्ड इयरको हामीले के गर्यो? डेप्रिसिएसन मात्रै चार्ज गर्न बाँकी रहेको छ। र सेकेन्ड इयर मेसिनको डेप्रिसिएसन चार्ज गर्दाखेरि सेकेन्ड मेसिनको भ्यालु कति हो? 2 लाख हो। 2 लाखको हाम्रो 15% कति हुन्छ? 30% हुन्छ, सरी 30,000 हुन्छ। त्यसैले हामीले के गर्छौँ भने 30,000 सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज गऱ्यौँ। चार्ज गरिसकेपछि अब कति बाँकी रह्यो भन्न सक्नुहुन्छ भने हामीले सिम्पली भन्न सक्छौँ कि सिम्पली हामीले यति भन्न सक्छौँ 1,40,000 हामीलाई के भयो त बाँकी रह्यो भनेपछि यतातिर जोड्दाखेरि 5,15,000 भयो र यतातिर योबाट यताको सबै घटाउनु भयो भने 1 2 3 घटाउनु भयो भने यति आउँछ। ल यसको आन्सर चेक गर्ने आइडिया पनि छ। एक्जाममा मिल्यो कि मिलेन भनेर हामीले चेक गर्न पनि सक्छौँ। कसरी चेक गर्ने भन्नुहुन्छ भने हामीलाई बेचेको मेसिनको केही पनि हेर्ने, जो रिमेनिङ छ नि हो त्यो रिमेनिङ हामीले बराबर यो आउनु पर्यो। यो आएको छ भने तपाईँको आन्सर मिल्यो, अदरवाइज तपाईँको आन्सर रङ छ भनेर थाहा पाउन सक्नुहुन्छ। ल कसरी चेक गर्ने भन्नुहुन्छ भने ल सेकेन्ड मेसिन मात्रै बाँकी छ नि हामीसँग, त्यसैले सेकेन्ड मेसिनको कस्ट प्राइस कति हामीसँग 2 लाख हो। 2 लाखबाट सेकेन्ड मेसिनको टोटल डेप्रिसिएसन घटाइदिने। ल पहिलो वर्षको डेप्रिसिएसन कति छ? पहिलो वर्षको डेप्रिसिएसन कति? 0 छ। दोस्रो वर्षमा कति छ? 30,000 छ। तेस्रो वर्षमा कति छ त? 30,000 छ। भने 2 लाखबाट 30 30 कति भयो? 60 भयो नि। 60,000 घटाउनुहोस् त, ठ्याक्कै 1,40,000 आयो। आयो भने तपाईँले गरेको आन्सर के रहेछ त? राइट रहेछ भनेर बुझ्नु पर्यो। यो बराबर यो हुनु पर्यो, भयो भने तपाईँले गरेको आन्सर राइट, अदरवाइज गल्ती छ भनेर हामीले थाहा पाउने है। कुरा क्लियर भयो नि? ल यति भन्दै आजको हामी क्लास बन्द गर्छौँ र तपाईँलाई राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र लाइक र गर्दै नहोला भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।